2079 साल वैशाख 13 गते नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरसफाईका लागि एक सार्वजनिक बोलपत्र जारी गरेको छ। योग्य नेपाली र विदेशी दुवै बोलपत्र दाताहरूका लागि उक्त बोलपत्र सार्वजनिक गरिएको हो। तर सार्वजनिक खरिद नियमावली 2064 नियम 31 ङ 1 मा ऐनको दफा 11 को उपदफा 2 बमोजिम एक चरणको खुला बोलपत्र आह्वान गर्दा 2 करोड रुपैयाँभन्दा बढी र 3 अरब रुपैयाँसम्मको लागत अनुमान भएको निर्माण कार्यको खरिदमा ऐनको दफा 15 को अवस्थामा रहेको अवस्थामा बाहेक राष्ट्रिय स्तरको खुला बोलपत्रको माध्यमद्वारा स्वदेशी बोलपत्र दाताहरूबीच मात्र प्रतिस्पर्धा गराई खरिद गर्नुपर्ने छ भन्ने कानुनी प्रावधान छ। कानुनले स्वदेशी बोलपत्र दाताहरू बीचमा मात्र प्रतिस्पर्धा गराई खरिद गर्नुपर्ने भने पनि प्राधिकरणले भने गैरकानुनी रूपमा कुनै विदेशी कम्पनीको मिलेमतोमा यो ठेक्का सम्झौता गर्ने तयारी गरेको ठेकेदार व्यवसायीहरूको आरोप छ। सरसफाई जस्तो सामान्य विषयमा पनि विदेशी कम्पनीहरूलाई प्रतिस्पर्धामा ल्याउने काम प्राधिकरणले गर्नु गैरकानुनी कार्य भएको उनीहरूको भनाइ छ। 3 वर्षका लागि गरिने उक्त सम्झौतामा 19 करोड बराबरको प्रमाणपत्र माग गरिएको छ। यस्तै उक्त निर्णय प्राधिकरणले सुधार नगरे अदालतसम्म पुग्ने ठेकेदार व्यवसायीहरूले चेतावनी दिएका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन ठेक्का प्रक्रियामा अलिकति हाम्रो आशंका के चाहिँ रह्यो भनेपछि काहीँ कतै मिलो महत्त्वमा र स्वदेशी व्यवसाय, स्वदेशी आउटसोर्स कम्पनीहरूलाई चाहिँ माइनस गरेर विदेशी आउटसोर्सलाई चाहिँ प्रोत्साहन गर्ने गरिकन जुन ढङ्गले ल्याइदिएको छ, यसमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। एक हप्तासम्म तपाईँहरू या त तपाईँ डिजी साहब लगायत त्यहाँका जति पनि उहरू हुनुहुन्छ करेक्सन गर्न सक्नु भएन र करेक्सन गर्नु भएन र आफ्नै मनोमानी ढङ्गले जानुहुन्छ भने सम्मानित अदालत मार्फत हामी यो घोडा धसाउँछौँ।
प्राधिकरणको 3 वर्षको ठेक्का सम्झौताका लागि कुल 25 करोड 84 लाख बजेट छुट्याइएको छ, जबकि सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन 2078 समेतमा ऐनको दफा 11 को उपदफा 2 बमोजिम 2 रुपैयाँदेखि बढीमा 3 अर्ब रुपैयाँको लागतसम्म स्वदेशी बोलपत्र दाताहरू बीचमा मात्र प्रतिस्पर्धा गर्ने कानुनी प्रावधान छ। तर प्राधिकरणले सार्वजनिक खरिद नियमावली नै मिचेर अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गरेको छ। प्राधिकरणले सरसफाई सेवामा कुनै पनि अन्तर्राष्ट्रिय विमानस्थलमा 5 वर्षसम्म काम गरेको न्यूनतम अनुभवसहित 19 करोड बराबरको प्रमाणपत्र माग गरेको छ। तर नेपालका कुनै पनि बोलपत्र दाताहरूसँग यो प्रक्रियामा सहभागी हुने योग्यता छैन। यसबाट पनि नेपालमै सम्भव हुने आर्थिक लगानी विदेशी कम्पनीलाई सुम्पिने प्राधिकरणको षड्यन्त्र भइरहेको खुलासा भएको छ। तर प्राधिकरणलाई सार्वजनिक खरिद नियमावलीमा बोलपत्र आह्वान गर्दा के के प्रक्रिया पुर्याउनु पर्छ भन्ने समेत जानकारी छैन।
थाहा भएन, यसको बारेमा मलाई थाहा भएन। यसमा कसैलाई रोक लगाइएको हो जस्तो त मलाई लाग्दैन। जो क्वालिफाइड छ यहाँ तोकिएको जुन योग्यता छ, जुन शर्तहरू छ, त्यो नेपाली होस् वा भनौँ न कि यहाँले भनेको जस्तो त्यो त आउन सक्छ। कसैले बन्देज त लगाइएको चाहिँ छैन होला। यो त अब ग्लोबल टेन्डर वा टेन्डरको त यो धर्मै हो, होइन? ग्लोबल टेन्डरहरूमा त्यसमा चाहिँ नेसनलले भाग नलिने र इन्टरनेसनल मात्रै भाग लिने हो भन्दाखेरि मेरो विचारमा मेरो अध्ययन त्यहाँ चाहिँ मैले देखिसकेको चाहिँ छैन, तर त्यस्तो होला जस्तो मलाई चाहिँ लाग्दैन। त्यो अध्ययन नभएकोले तत्कालीन यसमा धेरै चाहिँ प्रतिक्रिया मैले चाहिँ दिन सकिनँ।
सार्वजनिक खरिद नियमावली नै मिचेर आह्वान गरिएको बोलपत्रले नेपालमै हुने लगानी योग्य रकम विदेश पलायन गर्नतिर अग्रसर भएको देखिएको छ। त्यस्ता विषयमा सरकारले समेत ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र कमल श्रेष्ठका साथमा नरेन्द्र महतारा, काठमाडौँ।